आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एमटिभीको यो मिथिला बहस कार्यक्रममा सधैँ चाहिँ फरक विषयवस्तु, फरक व्यक्तित्वलाई लिएर उपस्थित हुने गरेछौँ। र अहिले समय सान्दर्भिक मुद्दा, अहिले भर्खर हाम्रो अगाडि भोलिदेखि नवरात्रि सुरु हुँदैछ। यो दसैँ ताका हामीले दसैँलाई नै फोकस गरेर कसरी मनाउने यो नवरात्रि, यो सम्बन्धमा पनि धेरै साथीहरूको जिज्ञासा छ र त्यो जिज्ञासाहरू जान्नको लागि राष्ट्र धर्मले जोडिएको राष्ट्र, विगतमा यो हिन्दू राष्ट्र रहेको र त्यसपछि अहिले सेकुलरिज्मतिर गएको हो, धर्मनिरपेक्षता आएको छ। धर्मनिरपेक्षता भन्नुको परिभाषा नेपालको सन्दर्भमा अलिक फरक छ। यहाँ सबैले आफ्नो धर्म मनाउन पाउने एउटा अधिकार दिएको छ संविधानले र त्यही संवैधानिक अधिकारलाई टेकेर यहाँ हाम्रा विभिन्न सहरहरूमा हामी हेर्छौँ नवरात्रिको ठुलो ठुलो अवसर व्यवस्थापन र पूजाहरू मनाउने गरिन्छ र त्यो रिफ्रेसमेन्ट पनि एउटा हो। हिन्दूहरूको मुख्य रिफ्रेसमेन्ट अथवा कुनै पनि धार्मिक रिफ्रेसमेन्ट नै पूजापाठ गरिन्छ र यहाँ आस्थाको केन्द्र पनि एउटा काठमाडौँ र त्यो आस्थाको केन्द्र हाम्रो पशुपतिनाथको नजिक पशुपति क्षेत्रमै यो नवरात्रि मनाउने जमर्को केही युवा साथीहरूले गर्नुभएको छ र उहाँहरूले स्थापित गरेको एउटा संस्था मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद, यो दुईटीको समायोजनमा कार्यक्रम यो नवरात्रिको पुरै 10 दिनसम्म राम्रोसँग पूजा मनाउने र दर्शनार्थीहरूलाई यहाँ आउने पशुपति आउनेलाई पनि अलि सहज हुने, त्यहाँ दुर्गा पूजा पनि हेर्न सक्ने र दुर्गाको वर्णन पनि बुझ्न सक्ने, त्यहाँ विभिन्न प्रवचन कार्यक्रमहरू पनि राखिने गरिन्छ। र यही सिलसिलामा यो पूजा कसरी हुन्छ, किन भइरहेको छ, यो जान्ने जिज्ञासा मेटाउनको लागि आज हामी मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदका अध्यक्ष हाम्रो राम शोभित नायकजीलाई आज आफ्नो स्टुडियोमा निम्त्याएका छौँ। नायकजीलाई सबभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ आफ्नो स्टुडियोमा। नायकजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्कार।
अनि यहाँ मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदको अध्यक्षको हैसियतले यो नवरात्रिको तयारी कस्तो गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला त हाम्रो संस्था हामीले नै यो देशमा जन्मिनुदेखि नै नैसर्गिक अधिकारको रूपमा प्राप्त गरेका छौँ र आजसम्म पनि हामी यो देशमा हिन्दूको बहुल्यता बोकेको देश मानेको छौँ। हालाकि देश निरपेक्षतातिर भए पनि हाम्रो देशमा अहिलेसम्म पनि हिन्दूको नै बढी पूजाआजा धार्मिक प्रोग्राम सबै हुने गर्छन्। त्यसै सन्दर्भमा हामीले नवरात्रालाई कसरी विशेषता बनाउने, त्यो पनि काठमाडौँमा, जुन चिज काठमाडौँमा धेरै कम छ, यही चिजलाई हामी तराईसँग जोडौँ। हरेक चोकमा, हरेक टोलमा, हरेक मार्केटमा, हरेक सहरमा हुन्छन्, हरेक घरमा हुन्छन्, काठमाडौँमा पनि हुन्छन्, तर हाम्रो मनाउने तरिका मात्रै फरक छ। हामी घरमा मात्रै गर्छौँ, यसरी मूर्ति स्थापना गरेर देवी भागवत प्रवचन लगाएर र धार्मिक स्थलमै सामाजिक रूपमा हुने ठाउँ आधा कदा छन्। त्यसै सन्दर्भमा हामीले पशुपतिमा चाहिँ राम्रोसँग र उपत्यकामा अझ राम्रो कसरी हुन्छ त्यो सोचका साथ हाम्रो टिम, हाम्रो संस्था लागि परेको छ।
एउटा कुरा हामी बुझ्न चाहेको, यो एसियन राष्ट्रहरूमा विशेष गरेर यो एसियामा के चलन छ, युवा अवस्थामा सबै कम्युनिस्ट हुने, देवी देवतालाई नमान्ने, नास्तिकतातिर जाने, र तपाईँ यही युवा अवस्थामा धर्मतिर विश्वास गर्नुहुन्छ, के भन्नुहुन्छ यसबारेमा?
अब व्यक्तिगत कुरा भन्दा पनि सामूहिक रूपमा भनौँ, सबभन्दा पहिला त यो हाम्रो संस्कार हो। हामी जन्मिँदा नै हामी हिन्दू हो, हामी पूजाआजा गर्नुपर्छ, हाम्रो देवी देवता मान्नुपर्छ, हाम्रो कुलदेवीलाई पूजा गर्नुपर्छ, हाम्रो संस्कार निभाउनुपर्छ। यही विषयवस्तुमा यो चाहिँ मेरोमा अलिक बढी हुन गयो र पशुपतिमा म विगत 15 वर्षदेखि हरेक सोमबार र शनिबार म पुग्ने गर्छु। यसको सानो उदाहरण म के दिन चाहन्छु भने हाम्रै युवा साथीहरूले पनि के भन्छन् भने आस्तिक हुनुपर्छ, हामी नास्तिक होइन। तर बुझ्नु चाहिँ के पर्छ भने कुनै पनि चिज प्राप्ति गर्नलाई त्यसको कर्म गर्नुपर्छ र त्यो प्राप्ति हुन्छ पनि। यो म टेबल ठोकेर भन्न सक्छु, यो अरूको उदाहरण दिन सक्दिनँ, म खुद आफूलाई पनि र हाम्रो टिमका उदाहरण दिन सक्छु। यसै वर्षमा यति साथीहरू पीडामा थिए, जुन साथी आज नयाँ भएर आउनु भएको छ योजना संस्थामा, प्रश्न गरिदिनु भयो धार्मिक आस्था र देवीको शक्ति र देवीको माया हुनै नसक्ने घटनाहरू पनि हाम्रो आँखाले देखेको छ। यो बिना धार्मिक सोच र बिना धार्मिक लगावले भएको हो त? पक्कै पनि होइन। यस्ता पनि साथीहरू छन्, नाम नलिउँ, भोलि कसरी मार्केटमा जाने, म आफ्नो प्रतिष्ठा कसरी राख्ने, तर ती व्यक्ति आज यो संस्थामा जुरेदेखि म कमिटमेन्ट गर्न चाहन्छु, उहाँसँग सोध्नु होला, बाइट लिनु होला, भन्नुहुन्छ कि आज म यो देवीको आराधनामा लाग्न बित्तिकै हाम्रो चाहिँ प्रगति भएको छ। अझ मेरो विशेष कुरा गर्नुहुन्छ भने पशुपतिमा म पहिला फुल लिएर जान्थेँ, त्योभन्दा अझ अगाडिको कुरा गरौँ, म दर्शन गर्न जान्थेँ। दर्शन पाएँ भने भयो नि, म त गएँ नि पशुपतिमा भने एउटा अर्कै उजागर हुन्थ्यो।
अनि काठमाडौँ विशेष गरेर नेपाल नै एसियन मुलुकहरूमा धार्मिक देशको रूपमा मानिन्छ र त्यसमा पनि हिन्दूहरूको आस्थाको केन्द्र पशुपति यो काठमाडौँमा विद्यमान हुँदाहुँदै पनि काठमाडौँको बजारमा तपाईँ घुम्नुभयो भने सांस्कृतिक विकृति, वैदेशिक सभ्यता, यहाँ क्रिस्चियनिटी जसलाई भन्न सक्छौँ, यो अरू धर्मलाई हामीले अभियोग लगाउन खोजेको होइन, तर अलिकति लवाई खवाई बोलाइ सबै कुरा विदेशीहरूको नकल, हिन्दुत्व समाप्त हुँदै गइरहेछ। यसमा तपाईँको संस्थाहरूले कस्तो काम गर्दैछ?
सबभन्दा पहिला हाम्रो देशमा के भयो भने संस्कृति के हो भन्ने चिज पठन पाठनबाट हटाइयो। यसरी हामी बुझौँ यसलाई, जहाँबाट हामी संस्कृति पढाइ पढ्थ्यौँ, मेरो पालामा त थियो, आजको समयमा छैन। त्यतिखेर हामी बुझ्थ्यौँ यो संस्कृति के हो। संस्कृति भनेको हाम्रो पढाइ मात्रै हो कि हाम्रो संस्कारसँग पनि जोडिन्छ। यो विदेशीको भन्छन् सबैले, चालै हो। अब क्रिस्चियनको कुरा ल्याउनु भयो, थोरै विरोध त गर्ने कुरो हुँदैन कुनै पनि धर्मलाई, तर भन्न सकिन्छ हामी हिन्दूहरू यति फ्लेक्जिबल छौँ कि कोही आयो भने हामी नमस्कार गर्छौँ, जुनै धर्म छन् हामीले मान सम्मान गर्छौँ। तर उहाँहरूले गरेको के छन् भने केही एउटा सानो सहयोग गरे पनि एउटा आफ्नो बाइबल।
अनि यहाँ कार्यक्रम गरिराख्नुहुन्छ, पूजाहरू गरिराख्नुहुन्छ, सधैँ जानुहुन्छ र जान सबैलाई सिकाउनुहुन्छ। एउटा संस्थाको अध्यक्ष मा दुर्गा भवानी पूजा समितिदेखि लिएर हिन्दू संस्कृति परिषदमा पनि आस्था राख्ने व्यक्तित्व भएको कारणले, तर युवाहरूमा त उल्टो असर परिरहेछ नि।
अब यसलाई यसरी लियौँ, हामी अलिकति धेरै मोडर्न हुन खोज्यौँ, हाम्रो संस्कार र परम्परा के हो भनेर हामी बुझ्न छोड्यौँ। म एउटा उदाहरण दिन चाहन्छु, हाम्रो मुसलमान साथी र धर्मावलम्बीहरूको कुरा गर्छौँ। उहाँको समुदायमा बच्चा होस्, वृद्ध होस्, बालक होस्, बालिका होस्, हप्तामा एक दिन मस्जिद जानुपर्छ है सिकाएको छन् र जान्छन् पनि।
शुक्रबारको दिन उनीहरू नमाज पढ्ने स्कुल छोडेर, कलेज छोडेर,
शुक्रबार जानुपर्छ है, पढ्नुपर्छ, गएकै छ, टाइम निकालेकै छ।
तर हिन्दूहरूमा यस्तो बन्देज भयो।
तर होइन, युवा किन डाइभर्ट भए त? हामी गल्ती गरियौँ। यसलाई हामीले उजागर गर्नुपर्छ, बुझाउन सक्नुपर्छ र यसको महत्त्व बुझाउनुपर्छ। सबभन्दा पहिला धर्म भनेको हाम्रो लागि के हो?
अनि विभिन्न धर्मको परिभाषा भन्दा फरक फरक मानिन्छ। जस्तै क्रिस्चियनहरूले प्रेमलाई बढावा दिन्छ, प्रेम हुनुपर्छ हाम्रो बिचमा, न्यायको कुरा गर्नुपर्छ, झुट बोल्नु हुँदैन, सत्यलाई बढावा दिएको छ। त्यस्तै मुस्लिमहरूले कट्टरपन्थी, मुस्लिम धर्म मुसलमान धर्म नै कट्टरपन्थीतामा अडेको छ भने हिन्दू धर्म सद्भावमा अडेको छ। त सद्भावले त सिकाउँछ नि, तपाईँ जे गर्नु स्वतन्त्र हुनुहुन्छ।
एकदम भएको हाम्रो देशमा यही हो, यसैको फेसिलिटी हामी पाएको पनि हौँ, तर यसको इम्प्याक्ट र धेरै नराम्रोसँग जाँदै गएको। जस्तै युवाको कुरा गरौँ चाहिँ अझ केही पर्सेन्ट हाम्रोभन्दा एज फ्याक्टर एक जेनेरेसन अगाडि जाउँ, उहाँहरू पनि होइन अब मन्दिर किन जानै पर्छ, मनमा भए पुग्छ नि। तर म युवा र उहाँ हाम्रो वृद्ध र बुजुर्गलाई भन्न चाहन्छौँ, तपाईँ घरमा गएर खाना पकाउनुहुन्न भने कुकरमा सिटी आफै लाग्छ, त्यसको लागि त व्यवस्था गर्नु पर्यो नि हजुर। त्यो गरिसकेपछि बल्ल प्राप्ति हुन्छ। त्यो चिज प्राप्ति हुनलाई जस्तै अरू अरू पनि धर्मावलम्बीहरू आफ्नो मस्जिदमा गएर हुन्छ कि मौलानाले कहाँ गएर हुन्छ कि प्रयत्न गरेको छ, प्रार्थना गरेको छ, त्यो प्राप्ति भएको छ। हामी मनमा छौँ, हामी हिन्दू छौँ, हामी फ्लेक्सिटी छौँ, हामी धेरै चिज कसरी मान्न सक्ने, कसरी गर्न सक्ने भन्ने पनि भनाइ छ। धेरै चाडपर्व हाम्रो हुन्छ भन्ने कुरा पनि मैले यो बहसहरू गर्दाखेरि सुन्नमा आएको छ र डिबेट पनि भएको छ विषयवस्तुमा। हामी यसरी बुझौँ, जस्तै मुसलमानको धर्ममा के छ भने हामी कमाएको वर्षभरिको 10% खर्च गर्नुपर्छ है धर्मको नाममा, हाम्रो संस्कारको नाममा, ताकि हाम्रो सन्तति भोलि आउने सन्ततिहरूलाई यो ज्ञान हुन्छ, हाम्रो धर्म भनेको यो, हाम्रो धर्मबाट विचलन हुँदैन।
धर्मको नाममा।
तर हामी के गर्छौँ भने 10% धर्म त हामी खर्च गर्दैनौँ, यो कुरा स्वाभाविक सबैले थाहा पाएको कुरो हो, सबैले बुझ्नु भएको कुरो हो। तर कुनै ठाउँमा बसेर 50,000को हामी खर्च गरेर आउँछौँ, शुक्रबार शनिबार हामी घुम्न जान्छौँ, तर हाम्रो नजिकमा जुन विश्व सम्पदाको सूचीमा रहेका पशुपतिनाथ हामी दर्शन गर्न जाँदैनौँ। किन हामी दिनभर बस्नुपर्छ र? पर्दैन नि। गएर दर्शन गराएपछि तपाईँ अभ्यास,
अनि यो तपाईँको पूजा तपाईँले पशुपति क्षेत्रमा नै राख्नुको मूल कारण के हो त?
उद्देश्य यसको ठुलो छ, कतिसम्म प्राप्ति गर्छौँ भन्ने कुरा रह्यो। पशुपति भनेको हिन्दूहरूको आस्थाको केन्द्र, यहाँ आएर पनि अझ हामी त यसपालि के गरेका छौँ भने पहिला सुमार्गी भवन आएर हुन्थ्यो, मेन ठुलो बनकाली चौरमा जहाँ ठुलो पार्किङ हुन्छ, आएपछि बोर्ड समेत त हेर्न पर्नै पर्छ भन्ने हिसाबले हामी विकास कोषका सदस्य प्रदीप ढकालज्यूलाई अनुरोध गरेर त्यो ठाउँ पनि लियौँ।
अनि हामी भन्न सक्छौँ तपाईँ हिन्दू धर्मको प्रचार प्रसारमा लाग्नुभएछ।
एकदम
अनि यो विश्व हिन्दू परिषदले हिन्दू धर्मको प्रचार प्रसार गरिराख्दाखेरि यहाँ राजालाई पनि ठाउँ एउटा राख्ने वातावरण बन्दैछ नि, के भन्नुहुन्छ? राज संस्था पनि फर्काउने, विष्णुको अवतार मान्नुहुन्छ नि?
अब यो अब मानेको थियो, मानेको पनि छन्, आज पनि मार्केटमा छन्, तर म थोरै फरक मात्र राख्छु। हिन्दूको संरक्षण हुनुपर्छ, भएसम्म हिन्दू राष्ट्र पनि हुनुपर्छ, तर राजा आउने नआउने भन्ने कुरामा म बोल्न चाहिनँ। यो भनेको तपाईँ हामी बस गरेर आउने विषय होइन। जनताले चाह्यो भने राजाले हिजोको दिनमा हटाएको छन्, भोलि ल्याउन सक्छ, तर यो हाम्रो संस्थाको इन्ट्रेस्ट होइन।
अहिले हामी निरन्तर निरन्तर शोभितजी, हामी निरन्तर संवादमा छौँ। एकछिनको हामी व्यावसायिक विश्रामपछि फेरि उपस्थित हुनेछौँ कार्यक्रम लिएर, र उहाँसँग हामी निरन्तर संवाद गर्दैछौँ। हिन्दू धर्म स्थापित हुनुपर्छ, यो पूजा राम्रोसँग हुनुपर्छ र व्यवस्थित हुनुपर्छ, त्यो विषयमा हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। पुनः हामी स्वागत गर्दैछौँ मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा। र आज हाम्रो अगाडि हुनुहुन्छ रामशोभित नायकजी, जो मा दुर्गा भवानी पूजा हिन्दू संस्कृति परिषदको अध्यक्ष पनि हुनुहुन्छ। र अहिले हामी कुरा गर्दैछौँ यो नवरात्रिको सन्दर्भमा उहाँले जुन पूजा आयोजना गर्नुभएछ। रामशोभितजी, तपाईँले बडा राम्रोसँग भन्नुभयो, पशुपति क्षेत्रमा राख्दाखेरि हिन्दूहरूलाई आउने विश्वभरिका हिन्दूहरूलाई तपाईँ जोड्न सक्नुहुन्छ त्यहाँ, अर्थात् तपाईँ हिन्दूकरणलाई बढावा दिँदै हुनुहुन्छ नेपालमा भन्न सकिन्छ।
मजाले भन्न सकिन्छ। हाम्रो संस्कार यही हो, हामी आफ्नो संस्कारबाट विचलन भएको छौँ, आफ्नो ठाउँमा आउनुपर्छ प्रभु। आज हेर्नुहोस्, बाइबल पढ्नेहरू फर्केको छन् हिन्दूमा, पूजा गर्न थालेको छन्। जुन आफूलाई मन्दिर जानु हुँदैन सिकाउने व्यक्ति पनि आज टिको टालो लगाउन सुरु गरेका छन्। यो भनेको कुरो कतै न कतै इम्प्याक्ट पारेको हुन्। अझ छिमेकी देश भारतमा जाउँ, आज वर्ल्डका तेस्रो व्यक्ति गनिन्छ सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। उहाँ किन यो अवस्थामा लाग्नुभयो? उहाँ किन देवीको पूजामा लाग्नुहुन्छ? 9 दिनको 9 दिन उपासना गर्नुहुन्छ र महादेवको भक्त हुनुहुन्छ। के त्यो गरेर उहाँको आफ्नो धर्मप्रति आस्था राखेर लड्दाखेरि आफ्नो प्राप्ति भएन र आफ्नो लक्ष्य प्राप्ति गर्न सकेन र? हामी अरू धर्म परिवर्तन गरेर गइसकेपछि मात्रै आफ्नो लक्ष्यतिर जान्छौँ, अथवा हाम्रो इन्ट्रेस्ट बढी भयो, हामी बढी लोभ गऱ्यौँ। त्यसो गर्नुभन्दा भन्दा पनि हामी के बुझ्नुपर्छ भने हामी कुन संस्कारमा जन्मेको छौँ, हाम्रो ब्लडले के जन्माएको छ, हामी कुन ब्लडबाट जन्मेको छौँ, त्यो संस्कार छोड्नु हुँदैन। भोलि आजलाई हामी मान्यौँला, कुनै धर्म परिवर्तन गरौँला, जाउँला, भोलि जाने त कुनै ठाउँ छ त। हामी मान्छौँ कुन कुन धाम छन्, वैकुण्ठ धाम छन्, लोक छन्, परलोक छन्, यी कुराहरू पनि सुनाउँछन्, मायाको प्रेमको कुराहरू पनि कुनै धर्मले सिकाउँछन्। तर एक हदसम्ममा ठिक छ, तर धर्मै परिवर्तन गराउने गरी गर्नु हुँदैन। किन हामी अलरेडी त्यो धर्ममा छौँ भने कन्भिन्स गर्न र त्यसलाई बढावा दिन राम्रो हो। आज हामीले जुन कुरा गर्दैछौँ यो हामीले कसैको चिज फलोअप गरेका छैनौँ, कसैसँग साप्टी लिएको छैनौँ, कसैसँग दान मागेका छैनौँ। यो हाम्रो नैसर्गिक अधिकार हो र त्यो चिजलाई हामी बचाउन खोजेको छौँ।
अनि यहाँले यो कार्यक्रम गर्दाखेरि केही कुरा त छ कि त्यसमा प्रवचन पनि कार्यक्रम तपाईँले राख्नुभएछ। प्रवचनमा को कोलाई बोलाउनु भएछ त?
अब
नरेन्द्र मोदीको कुरा गरिहाल्नुभयो।
प्रख्यात पण्डितजी जसलाई नचिन्ने कोही पनि हुन्न नेपालमा, दीनबन्धु गुरु महाराज, उहाँलाई नचिन्ने र उहाँको प्रवचन नसुन्ने को हो? हामी यस्तो चिज पनि खोजेका छौँ कि प्रवचनमा पनि राम्रो व्यक्तिहरू ल्याएर केही व्यक्तिलाई हामीले यो सन्देश दिन सक्छौँ, यो विचार साट्न सक्छौँ, प्रवचन के हो, किन सुन्नुपर्छ। पक्कै पनि हाम्रो कुनै विचारहरू विसङ्गतितिर लागेको छन् भने यसलाई हामीले समेट्न सक्छौँ। त्यस्तै गुजरातमा ब्रह्मचारी परमपूज्य 108 श्री देवकी नारायण दासजी, उहाँ ब्रह्मचारी हुनुहुन्छ। अब उहाँको केही म संक्षिप्त विवरण दिन चाहन्छु। उहाँ हाम्रो मैथिली समाजको मान्छे, दरभङ्गावासी, र त्यहाँबाट ब्रह्मचारी हुनुभयो र आज गुजरातमा यस्तो बनाउनु भएको छ यही धर्म काममा लागेर, जसको सीमा छैन। उहाँलाई पनि हामी पोहोर बोलाएको थियौँ, यसपालि पुनः बोलाउन सफल भयौँ र यसपालि हामी दुईजना गुरु राखेका छौँ। किन दुईजना गुरुको टाइम सर्ट, तर अनुरोध गर्दाखेरि माया उहाँहरूको थियो यो संस्थाप्रति, हाम्रो संस्थाका टिमप्रति, व्यक्तिगत ममाथि पनि होला, टार्न सक्नु भएन र उहाँहरूले प्रवचनको समय पनि दिनुभएको छ। र यो प्रवचनमा म चाहन्छु तपाईँहरूले आएर सुनिदिनु भयो भने पक्कै पनि तपाईँहरूको लागि केही न केही हामीले सोचेको भन्दा तपाईँलाई
उहाँ दर्शकहरूलाई हामी अनुरोध गरौँला, तर त्योभन्दा पहिले मैले जान्न खोजेको तपाईँको आर्थिक व्यवस्थापनको पाटो कसरी पुरा गर्नुभएछ? यो कार्यक्रम गर्नको लागि त पैसा चाहिन्छ, अनि धर्मको नाउँमा तपाईँले पनि पैसा कहाँबाट जोड गर्नुभएछ त? त्यहीँबाट एड आउँछ कि विश्व हिन्दू परिषदबाट?
यो बडा सान्दर्भिक कुरो हो, तर दुःखदको साथ भन्नुपर्छ, यो संस्थालाई हामी जन्माउँदैछौँ र यसलाई हामी कुनै पनि दिन राजनीतिकरण गर्दैनौँ। यो मेरो कमिटमेन्ट हो। यो टेबलमा भन्न चाहन्छु, यो क्यामेरामा भन्न चाहन्छु र यो मिडिया मार्फत जहाँ जहाँ जो जो व्यक्तिले सुन्नुहुन्छ उहाँलाई भन्न चाहन्छु, हाम्रो संस्थालाई गर्छन् के त यो संस्था व्यवस्थापन गर्नलाई आजको दिनसम्म हामी आफै साथीभाइले भारी बोकेका छौँ। कसैले कमले कसैले बढीले फरक यति छ। आजको दिनसम्म कसैको 5 रुपियाँ हामीले कुनै परिषद कुनै सङ्घ संस्थाको अनुदानबाट गरेको पनि होइनौँ। फेरि भयो कसरी पूजा भन्नुहुन्छ, खर्च त हुन्छ, 20-50 लाख रुपियाँ खर्च त नहुने होइन। पोहोर पनि 25 लाख हो, यसपालि अझ बढीको बजेट छ। तब यसले हामी साथीहरू जुन साथी हिन्दू धर्मप्रति र विशेष गरी नवरात्रिप्रति आस्था राख्ने साथीहरू, पूजाआजामा रुचाउने साथीहरूबाट केही न केही आफैमा बाँडफाँड गरेर केही हदसम्म साथीभाइसँग 2-4 पैसा रसिद काटेर भए पनि पुरा गर्ने कोसिस गरेका छौँ। यद्यपि यो पुरा हुने सम्भावना देखिँदैन, हामी साथीभाइले नै यसलाई जो गर्छौँ।
अन्त बाहिर सुनिन्छ नि तपाईँहरूको बारेमा कि यो पूजापाठ गर्ने सबैलाई हिन्दूहरूको भगवान मान्ने राजाले सहयोग गर्दै आएका छन् पीठ पछाडिबाट। तपाईँहरूलाई पनि ज्ञानेन्द्रको सहयोग छ?
म त के भन्छु यस मानेमा, जुन भन्ने व्यक्ति छन् उहाँले आफ्नो मेमोरी ठिक गराउन भन्छु। हाम्रो देशमा हाम्रो परम्परा, संस्कृति र हाम्रो संस्कार र त्यो परम्परा हामी कन्टिन्युटी गर्नलाई यदि कसैले राजासँग जोड्छ भने यो देशका नागरिक होइनन्, यो देशप्रति माया गर्ने व्यक्ति होइनन्, हिन्दूलाई त परै छोडिदिनुहोस्। म त्यसरी भन्न चाहन्छु, तपाईँ आफ्नो कुनै इन्ट्रेस्टका कारणले अर्कालाई दोष नदिनुहोस्। हामी पनि संस्था चलाउँछौँ, हामीले अहिलेसम्म कसैको बारेमा बोलेका छैनौँ, कुनै धर्मको विरोध गरेका छैनौँ, को आउनुपर्छ त्यो इन्ट्रेस्ट पनि राखेका छैनौँ। हामी यति मात्रै चाहन्छौँ, हाम्रो संस्कार, हाम्रो मौलिक हक र हाम्रो जुन परम्परा छ, संस्कृति छ, त्यसलाई मास्न चाहिँ दिन सक्दैनौँ हामी। त्यसको लागि हामी सास रहन्जेलसँग प्रयत्न गर्छौँ।
अनि यसमा तपाईँहरूको हिन्दूको प्रचार प्रसार गर्दै जाँदा, धर्मको प्रचार गर्दै जाँदा विश्व हिन्दू परिषदले त केही न केही अवश्य सहयोग गर्यो होला नि।
तपाईँलाई दुःखको कुरा भन्छु,
उहाँ त जोड्नु भएछ नि, तपाईँ जुन सन्तलाई बोलाउँदै हुनुहुन्छ देवकी नन्दन दासजी, उहाँ विश्व हिन्दू परिषदसँग जोड्नु भएछ भन्ने कुरा आइरहेछ नि।
यस्तो छ, यहाँ अलिकति नाममा पनि डिबेट छ। जुन देवकीनन्दन महाराजको कुरा गर्दै हुनुहुन्छ उहाँ होइन, नाम जुधिएको मात्रै हो, व्यक्ति फरक हुन्। यो आम मानसमा र जनमानसमा फरक विचार नजाओस्, त्यही भएर मैले क्लियर गरेँ।
अनि अर्को पण्डित तपाईँ बोलाउनु भएछ श्री दिनबन्धु पोखरेलजी, उहाँ त राजासँग प्रत्यक्ष जोड्नु भएछ नि, के भन्नुहुन्छ?
अब यसमा के भनौँ भने यो देशमा राजा पनि छ, यो देशमा पार्टी पनि छन्, यसमा धेरै सङ्घ संस्था पनि छन्। उहाँलाई लाने आज सरकारमा रहेका सत्तावादी नेताहरू, राजादेखि हरेक सङ्घ संस्थाका व्यक्तिहरू लगेर उहाँलाई प्रवचन गराइराख्नु भएको छ भने
उहाँ त आफ्नो प्रवचनमा प्रष्ट रूपले भन्नुभएछ कि हिन्दूहरूको भगवान विष्णु भनेको राजा हो, ठाउँ ठाउँमा भन्नुभएछ उहाँ। कैलालीको कुरा गरौँ, हामीसँग रेकर्ड पनि छ उहाँको, उहाँ बोल्नुहुन्छ, यहाँ आएर नबोल्नु होला भन्ने तपाईँ ग्यारेन्टी गर्नुहुन्छ?
अब हेर्नु, उहाँलाई हामीले वक्ताको रूपमा निम्त्याएका छौँ, उहाँको हामी मुख थुन्न सक्दैनौँ, तर हाम्रो आस्था त्यो हुँदै होइन। हाम्रो आस्था चाहिँ मात्रै के हो भने नवरात्रालाई, यो नवरात्रा महोत्सवलाई भव्यता
तपाईँको व्यक्तिगत आस्था नहोला, तर संस्थागत रूपले तपाईँको काम त उतातिर राज संस्थातिर जाँदैछ नि, के भन्नुहुन्छ यसलाई?
कतै पनि होइन, नहुन सक्छ। कुनै व्यक्तिले कुनै दिन प्रमाणित गर्नुहुन्छ भने त्यतिखेर मलाई भन्नुहोला यो हुन सक्दैन।
अनि
हामी यो संस्थालाई राजनैतिक र कुनै पनि सङ्घ संस्थाबाट टाढै राख्छौँ। हाम्रो कन्सर्न यति मात्रै छ, पशुपतिमा र उपत्यकामा यो संस्था ठुलो कसरी हुन्छ र हामीले हाम्रो संस्कारलाई जोगाउनुको निमित्त यहाँ राम्रो प्रोग्राम कसरी गर्न सक्छौँ।
तपाईँले आफ्नो यो निम्तोमा भारतबाट गायकहरू बोलाउँदै हुनुहुन्छ, कलाकार भन्नुभएछ, भारतीयको कलाकार किन, नेपालको कलाकार के भयो सिद्धे?
अब यस्तो हुन्छ, यो कल्चर प्रोग्रामहरूमा के हुन्छ भने यो भनेको छ नि, अब आफ्नो घरको मकै खान जाँदाखेरि अलि मिठो भएन, तर त्यही भोकाको बेलामा अरू घरमा खाना गयो भने अलि मिठो हुन्छ कि भन्ने हिसाबले अलिकति बाहिरको मिक्स हामीले ल्याउँदाखेरि दर्शकहरूलाई के हुन्छ भने अलिकति उत्सुकता बढ्छ, यो कलाकार कस्तो हो, उहाँलाई सुनेर आउनु त भन्ने हिसाबले हामीले नेपाल र भारतबाट मिक्स गरेका छौँ। किन हाम्रो कल्चर कस्तो छ फेरि, कतिपय भक्तजनहरू नेपाली सुन्ने पनि छन् त्यहाँ, कतिपय भोजपुरी सुन्ने छन्, कतिपय मैथिली सुन्ने छन्, कतिपय हिन्दी सुन्ने छन्। त्यसैले हामीले यसलाई चारैतिरबाट चारवटा गायक पाँचवटा राखेपछि के हुन्छ भने कुनै बेला हिन्दी सुन्न मन लाग्नेलाई हिन्दी सुन्नेलाई रुचाओस्।
अर्थात् तपाईँले यो प्रमाणित गर्न खोज्नुभएछ कि संस्कृतिको लागि, साहित्यको लागि बोर्डर हुँदैन, बोर्डर हामी क्रस गर्न सक्छौँ। अरे अब एउटा कुरा, तपाईँले यस्तो कार्यक्रम सकारात्मक रूपले लग्दै जानुभएछ, हिन्दू धर्मको प्रचार पनि हो, धार्मिकता सबै राम्रो हो, त्यो चाहे क्रिस्चियनिटी होस्, चाहे मोहम्मदन होस्, चाहे जैनियन होस्, जुन धर्म भए पनि मान्छेको लागि हुन्छ। र यसमा तपाईँलाई यहाँको समाजको कस्तो सहयोग पाउनुभएछ यो कार्यक्रम व्यवस्थित गर्ने बेलामा?
सबभन्दा पहिला त म यो हामीसँग जुडेकोलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँ बिना यो संस्था न थियो, न छ, न रहन्छ। दोस्रो कुरो, आस्थाको हिसाबले हामीले पहिले नै ठम्याउँछौँ मान्छे को मान्छे आस्थाप्रति आबद्ध छन्, त्यो मान्छेलाई हामी ल्याउँदाखेरि पूर्ण रूपमा सहयोग पाएका छौँ। र यो आर्थिकको कुराहरू कहिलेकाहीँ के हुन्छन् भने सबैको एकनासको आफ्नो आर्थिक स्रोतहरू जुटाउन सक्दैनन्, कति कुराहरू नहुन सक्लान्। तर नवरात्रि महोत्सवप्रति र हाम्रो संस्कारप्रति चाहिँ मैले जुन व्यक्ति र जुन संस्थाहरूलाई मैले ल्याउन खोजेको छु, यो संस्थामा जोड्न खोजेको छु, लगायत बोलबम कमरिया सङ्घ, छठ पूजा समिति, नेपाल मानव धर्म, आर्य समाज, यस्ता 62वटा सङ्घ संस्थालाई मैले जोड्न सफल भएको छु यो वर्ष। र झन्डै झन्डै 200 जना आजीवन सदस्य पनि हुन सकेको छ यो संस्थामा। र हाम्रो मेन उद्देश्य के हो भने आजीवन सदस्य बढाउनु, ताकि अझ जनमानसमा यो चिज हामीले पुर्याउँ र हाम्रो संस्कृतिलाई बचाउँ। अरू के कुनै उद्देश्य पर्सनल बेनिफिट र लिन नखोजेको एक। दोस्रो कुरा, यदि हामी बुझ्छौँ भने मसँग मेरो एजका धेरै साथीहरू छन्, तर म मात्रै किन लागेँ भन्नुहुन्छ भने कोही न कोही त गर्नुपर्छ बाबा। यो गलत चिजको लागि त हामी गएको छैनौँ, सही चिजको लागि हामी आह्वान गरेका छौँ, हामी लागेका छौँ, हात जोडेर नमस्कार गरेका छौँ, प्रोग्राम प्रस्तुत गरेका छौँ, मार्केटमा वितरण गरेका छौँ, मिडियामा लगायत पत्रपत्रिकामा निकालेकै छौँ, निम्नता बाँडेको छौँ। यसले के देखाउँछ भने अबको 3 वर्षमा म चाहिँ 5 वर्षकोमा यसलाई स्टेबल गरेर छाड्छु भने त्यहाँ पशुपतिनाथमै प्राङ्गणमा कसम लिएको हुनाले संस्थाका साथीहरूको बिचमा, टिमको बिचमा यसलाई स्टेबल गर्न चाहन्छु, ताकि म भए पनि नभए पनि त्यहाँ नवरात्रि महोत्सव सधैँ होस्। र एउटा धार्मिक मान्यता के छ भने देवी बिना महादेव पनि अपुरो छन्। देवी र महादेव एउटै हुन्, शिव र शक्ति एउटै हुन्, बिना शिवले शक्ति पुरा हुँदैन। त्यो हिसाब किताबले पनि त्यहाँ हामी सदैवको लागि स्थापना गऱ्यौँ भने हाम्रो हिन्दू धर्मप्रति लगाव राख्ने महत्त्व बुझेका साथीहरू, भक्तजनहरूलाई आएर भोलि यो ठाउँमा हामी पूजा गर्न जान सक्छौँ, देवी माको पूजा प्रार्थना गर्न सक्छौँ, पशुपति पनि जान्छौँ, त्यहाँबाट भगवतीलाई पनि दर्शन गर्न पाउँछौँ। एक पन्थ के भन्छ दुई काम, त्यो पनि हुन्छ। र हाम्रो विचार पनि एकअर्कामा साटिन्छ। हाम्रो धर्मको लागि हामी के गरेका छौँ त, यो पनि एउटा हाम्रो संस्थाको उद्देश्य हो, यो पनि हामी गर्छौँ। आज भोलि हेरौँ न, अरू अरू धर्मले घरमा गएर
यसलाई भन्न सकिन्छ पशुपतिनाथको यात्रा नवरात्राको हेराइ।
एकदम।
अनि यो नवरात्रा राम्रैसँग चल्छ, 10 दिन चल्छ, भोलिदेखि सुरु हुँदैछ।
10 दिन चल्छ, भोलिदेखि सुरु
तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ आउनको लागि निम्तो?
हजुर। अब सबभन्दा पहिला त दर्शक र भक्तजन भन्छु म, दर्शकभन्दा पनि म भक्तजन भन्न चाहन्छु, हात जोडेर नमस्कार गर्न चाहन्छु। मेरो कुरा सुनेर तपाईँहरू भोलिदेखि हाम्रो हुने सम्पूर्ण कार्यक्रममा उपस्थित भइदिनु। यो हामी टुलको रूपमा मात्रै काम गरेको हो। यो संस्थामा जति अधिकार हाम्रो छ, हाम्रो संस्थाका साथीहरूको छ, त्योभन्दा बढी तपाईँहरूको छ। यसरी बुझ्दैौँ यसलाई हामी, किन यो संस्कार हो, यो कुनै चिजको हिसाब किताबले उद्देश्यले लिएर गएको होइन। र भोलि सबभन्दा पहिला कलशको प्रोग्राम छ हाम्रो, 8 बजेदेखि 9 बजे हामी जम्मा हुन्छौँ, बनकालीदेखि गुहेश्वरीसम्म जान्छौँ। अनि कलश यात्रा सकेपछि हामी देवीलाई स्थापना गर्छौँ विधिवत रूपमा पण्डितद्वारा, जुन विद्वानहरू बाहिरबाट पनि आउनु भएको छ, नेपालका पनि छन्, उहाँहरूबाट। त्यसपछि हाम्रो स्थापना सकेपछि उद्घाटन समारोह छ। र सँगसँगै महत्त्वपूर्ण कुरा के छ भने यसपालिदेखि हामी गर्न खोज्दैछौँ भने सम्मान पनि हामी गर्दैछौँ हाम्रो संस्थालाई सहयोग गर्ने हातहरूलाई र प्राय व्यक्तिहरूलाई निमन्त्रणा गएकै होला। यदि कोही छुट्नु भएको छ भने प्लिज यसलाई पनि निमन्त्रणा स्वीकार दिएर आइदिनुहोस्। हामीबाट कहीँ कमजोरी छ भने त्यसलाई हामी भोलिको भोलि सच्याउँछौँ। सँगसँगै समान प्रोग्राम सकेपछि हाम्रो प्रवचन उद्घाटन हुन्छ। प्रवचन भोलि सर्ट समयको भएको हुनाले अलिक कम हुन्छ। त्यसपछि हाम्रो कल्चर प्रोग्राम हुन्छ र 10 दिन हुन्छ। षष्ठीसम्म हाम्रो सिनारियो सेम छ, फरक केही छैन। 8 बजे बिहानदेखि 11 बजीसम्म विशेष पूजा, त्यसमा पनि हामी सामूहिक रूपमा सम्पूर्ण भक्तजनलाई आह्वान गरेका छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई हामी पूजामा सरी गराउँछौँ। समितिको मात्रै होइन, तपाईँहरूको हो भने पनि हिसाबले तपाईँहरू आउनुहोस्, हामीलाई सूचना दिनुहोस् हाम्रो सचिवालयमा, तपाईँहरूलाई विधिवत रूपमा पूजा गराउँछौँ। त्यसरी आरतीमा सम्मेलन गराउँछौँ, हवनमा सम्मेलन गराउँछौँ। यो तिनटै कार्यमा हामीले जसरी हामी सम्मिलित हुन्छौँ त्यसरी तपाईँहरूलाई यसमा सम्मिलित गराउँछौँ। यो पनि हामी जानकारी दिन चाहे यहाँहरूलाई। सँगसँगै हरेक दिन बिहान 8 बजेदेखि 11 बजे विशेष पूजा, त्यसमा भाग लिन सक्नुहुन्छ, आउनुहोस्। त्यसपछि प्रवचन हुन्छ 11 बजेदेखि 4 बजेसम्म। 4 बजेदेखि हरेक दिन साँझ कल्चर प्रोग्राम हुन्छ, हाम्रो सांस्कृतिक भजन कीर्तन हुन्छ, जुन हाम्रो झा सरले नै राख्नुभयो। देश र विदेशका गायकहरू पनि आउँछन्। तपाईँहरूको निमित्त यति हामी प्रयत्न गरेका छौँ। अरू महत्त्वपूर्ण कुरो के छ त, हामी 4 महिनाको तयारी गरेका छौँ। तपाईँ आउनुहोस्, धार्मिक रूपले, सांस्कृतिक रूपले मनोरञ्जनको हिसाबले र हाम्रो कल्चरको हिसाबले तपाईँ पक्कै पनि सेटिस्फाइड भएर जानुहुन्छ भने यो हाम्रो कमिटमेन्ट र हाम्रो संस्थाको कमिटमेन्ट हो। त्यसै गरी अब षष्ठीको रातमा हाम्रो देवीको आँखा खोल्ने कार्य हुन्छ, जस्तै आँखा अहिले छोपेर राखेको हुन्छ, त्यसलाई हामी ओपन गर्छौँ, त्यो पनि विधिवत हुन्छ। त्यो राति चाहिँ हामी 12 बजे रातिसम्म नवरात्रा मनाउँछौँ भजन कीर्तन सहितको, र ओपन भएपछि त्यो दिनको हस्तेक हुन्छ। त्यस्तै सप्तमीको राति कालराति भनिन्छ, त्यो कालरात्रिमा पनि हामीले विधिवत रूपमा आउने भक्तजनहरूलाई सम्मिलित गराएर पूजाआजामा सरी गराउँछौँ। नवमीमा हवन हुन्छ, नवमीको हवनमा पनि सरी गराउँछौँ, त्यहाँ नवकन्या पूजा हुन्छ। कसैको इच्छा आकाङ्क्षा छ आफ्नो घरको बच्चाहरूलाई ल्याएर यो कलश यात्रामा र नवकन्या पूजामा सरी गराउनु आउनुहोस्, हामी त्यो पनि गर्छौँ। दशमीको फुल डे कल्चर प्रोग्राम हुन्छ, जसमा अलि विशिष्ट नवमी र दशमीमा अझ विशिष्ट गायकहरू छन्, त्यसलाई पनि हामी निम्त्याएका छौँ।
कल्चर प्रोग्राम चलाउनु त धन्यवाद।
हो। त्यो
अब लगभग लगभग सबै कुराहरू आइहाल्यो हाम्रो, र तपाईँ आफ्नो नवरात्रिको यो जुन पूजा महोत्सव छ यसको बारेमा सबै कुरा सम्पूर्ण दर्शकलाई हाम्रो बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई र मिथिला टेलिभिजनलाई।
आदरणीय दर्शकवृन्द, अहिले हामी मिथिला बहसमा हाम्रो राम शोभित नायकजीसँग थियौँ र उहाँ नवरात्रिको पूजा जुन व्यवस्थित तरिकाले काठमाडौँको पशुपति क्षेत्रमा गर्दै हुनुहुन्छ त्यसको सफलताको कामना समेत अब मिथिला टेलिभिजनबाट म प्रेमचन्द झालाई अहिलेको लागि बिदा दिनुहोस्। फेरि हामी नयाँ विषयवस्तु नयाँ अतिथि लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। हामी पुनः उपस्थित हुनेछौँ। नमस्कार।